नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अमेरिकी सहयोग परियोजना एमसीसी को विषयमा सहमति जुटाउन सत्ता गठबन्धनको बैठक आज बस्दै बैठक निर्णायक हुने जानकारी। निर्वाचन आयोगद्वारा स्थानीय तहको निर्वाचनका लागि दल दर्ता आह्वान। आजबाट फागुन 15 गतेसम्म दल दर्ता गर्न सकिने। उत्तर एटलान्टिक सन्धि संगठन नाटोद्वारा रुससँग युक्रेनमा आक्रमण गर्न ठूलो शक्ति तयार रहेको दावी। सेना फिर्ताको कुनै प्रमाण नभएको स्पष्ट। ब्राजिलमा बाढी र पहिरोमा परेर 71 जनाको मृत्यु। पानी, घर तथा सडक जलमग्न भएपछि रियो द जेनेरियोमा सङ्कटकाल घोषणा। अब समाचार विस्तारमा। एमसीसीको विषयमा सहमति जुटाउन आज सत्ता गठबन्धनको निर्णायक बैठक बोलाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज दिउँसो 3 बजे सत्ता गठबन्धनको बैठक बोलाएका हुन्। गठबन्धनमा आबद्ध दलहरूले एमसीसी बारे फरक फरक निर्णय गरेपछि हिजो एमसीसी संसदमा टेबल गर्नबाट रोकिएको थियो। आजको बैठक एमसीसी पास गर्ने विषयमा निर्णायक हुने नेताहरूले बताएका छन्। निर्णायक भनिएको यो बैठकमा गठबन्धनकै एउटा घटक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव अनुपस्थित हुने भएका छन्। एमसीसी पास गर्नुपर्ने पक्षमा रहेको जसपा पनि पछिल्लो समय एमसीसी पास गर्ने विषयमा मौन बसेको छ। बुधबार एमसीसीलाई प्रतिनिधि सभा बैठकको कार्यसूचीमा पार्न प्रयासरत कंग्रेसलाई जसपाले साथ दिएको थिएन। सोही पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई भने बैठकमा सहभागी हुन सक्नेछन्। एमसीसीको विरोधमा उत्रिएकाहरूमाथि प्रहरीले चरम दमन गरेको छ। काठमाडौँ संसद भवन बाहिर भएको प्रदर्शनमा प्रहरीले प्रदर्शनकारीमाथि पानीको फोहरा, अश्रु ग्यास र लाठीचार्ज गरेको थियो। एक रिपोर्ट।
अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा टेबल गर्न लागेको विरोधमा काठमाडौँमा बुधबार प्रदर्शन भएको थियो। प्रहरीले प्रदर्शनकारीलाई तित्तर बित्तर पार्न अश्रु ग्यास, पानीको फोहोरा र लाठी प्रयोग गरेको थियो। झडपका क्रममा दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। सडकमा प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्ने अनौठो अभ्यास हामी कहाँ हुने गरेको छ। तर प्रहरीले नै प्रदर्शनकारीमाथि ढुङ्गामुढा र लाठी प्रहार गरेको भने विरलै देख्न पाइन्छ। प्रदर्शनकारीलाई मात्रै होइन, बाटो छेउछाउमा चिया खान आएका सर्वसाधारणलाई समेत प्रहरीको झुण्डले लाठी र लाती प्रहार गरेको थियो। प्रहरीको यही व्यवहारले प्रहरी संगठनप्रति जनताको विश्वास गुम्न थालेको छ। यसले गर्दा जनताले असुरक्षा महसुस गर्नुका साथै आतंकित र आक्रोशित हुनु प्रहरी संगठनका लागि पनि विडम्बनापूर्ण बन्नेछ। सत्यसेवा सुरक्षणमको मूलमन्त्र बोकेको प्रहरी अपराधिक सेवा सुरक्षणम नबनोस्। कुनै समय एसियामा अनुसन्धान गर्न अब्बल मानिने नेपाल प्रहरी यतिखेर नेपाली जनतामाथि बुट बजार्न र लाठी चार्ज गर्नमा अब्बल मानिँदै आएको छ। बेला बेलामा प्रहरीले निर्दोष सर्वसाधारणमाथि पनि अनाहकमा आक्रमण गर्ने गरेको पनि देखिएको छ। प्रहरीले सर्वसाधारणलाई बिना कारण कुटपिट गरेको भिडियोहरू पनि सामाजिक सञ्जालमा बेला बेलामा भाइरल हुने गरेको छ। नागरिकले के बुझ्ने, प्रहरी मेरो साथी वा सर्वसाधारणमाथिको लाती? नारामा मात्रै प्रहरी मेरो साथी हुने हो कि जनताकै साँच्चीकैको साथी बन्ने हो प्रहरी?
तर हामी पनि बिना वर्दीका प्रहरी हौं भन्ने कुरामा आम नागरिकले बिर्सनु हुँदैन। सुरक्षा दिन बसेका प्रहरीमाथि नागरिकले ढुङ्गा मुढा प्रहार गर्दैनन्। त्यसो गर्नु अलोकतान्त्रिक मात्रै होइन, असभ्य नागरिकको पहिचान हो भन्ने कुरा पनि बुझ्न जरुरी छ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेगा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले स्थानीय तह प्रयोजनका लागि दल दर्ता आह्वान गरेको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनको लागि बिहिबारदेखि फागुन 15 सम्म दल दर्ता गर्न सकिने आयोगले जनाएको छ। आयोगमा 106वटा दल दर्ता भएका छन्। दर्ता भएका दलहरूले फेरि निर्वाचनका लागि दर्ता गर्न आयोगले आह्वान गरेको हो। दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दलको पुरा र संक्षिप्त नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल र वेबसाइटको विवरण खुलाउनु पर्नेछ। त्यस्तै दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या समेत निवेदनमा खुलाउनु पर्नेछ। आयोगमा दलले आर्थिक वर्ष 2077-78 को वार्षिक लेखा परीक्षण प्रतिवेदन अनिवार्य पेश गर्नुपर्नेछ। दलको केन्द्रीय स्तर, प्रदेश स्तर र जिल्ला स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति पनि आयोगलाई जानकारी गराउनु पर्नेछ। यसभन्दा अघिको स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको निर्वाचन चिन्हको सट्टा अर्को निर्वाचन चिन्ह लिन चाहने दलले आफूले प्राप्त गर्न चाहेको 3वटा निर्वाचन चिन्ह प्राथमिकतामा क्रम अनुसार उल्लेख गर्नुपर्नेछ। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न केन्द्रीय समितिबाट भएको निर्णयको प्रतिलिपि, दलको विधान, नियमावली तथा घोषणापत्र, निर्वाचन चिन्हको नमुना समेत आयोगमा दल दर्ताको क्रममा पेश गर्नुपर्नेछ। राजनीतिक दलको विधान बमोजिम कम्तीमा 5 वर्षमा एकपटक संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारी विवरण आयोगमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर एटलान्टिक सन्धि संगठन नाटोले रुससँग युक्रेनमा आक्रमण गर्न ठूलो शक्ति तयार रहेको बताएको छ। नाटोका महासचिव जेन्स स्टोल्टेनबर्गले मस्कोले सीमाबाट केही सेना फिर्ता गरिरहेको दावी गरे पनि त्यसको कुनै प्रमाण नदेखिएको प्रश्न पारे। उनले रुसी सेना युक्रेन नजिकै बढ्दै गएको संकेत पनि नदेखिएको बताएका छन्। रुसबाट हुने खतरा सामान्य हुँदै गएको भन्दै उनले रक्षात्मक गठबन्धनले आफ्नो पूर्वी भागलाई बलियो बनाउन गृहकार्य गरिरहेको जानकारी दिए। रुसले भने नाटो महासचिवको भनाइलाई ठाडै अस्वीकार गरेको छ। क्रेमलिनका प्रवक्ताले सैन्य अभ्यास पूरा भएपछि केही सेना फिर्ता भइसकेको दावी गरे। यसको रक्षा मन्त्रालयले भिडियो पनि सार्वजनिक गरिसकेको उनले बताए। रुसको विदेश मन्त्रालयले स्टोल्टनबर्गको भनाइमा आफ्नो कुनै चासो नभएको समेत प्रश्न पारेको छ। ब्राजिलमा बाढी र पहिरोमा परेर 71 जनाको मृत्यु भएको छ। ब्राजिलको पेट्रापोलिस सहरमा गएको बाढी र पहिरोमा अन्य केही हराइरहेका छन्। रियो दी जेनेरियोको उत्तरमा पहाडमा रहेको सहर अविरल वर्षाले प्रभावित भएको छ। बाढीले पहाडी क्षेत्रका घरहरू पुरिएका छन् भने पानीले सहरका सडकहरू जलमग्न बनेका छन्। सो सहरमा मेयरले आपतकाल घोषणा गरेका छन्। बाढीमा फँसेका मानिसहरूको खोजी र उद्धार कार्य तीव्र पारिएको छ। रसिया भ्रमणमा रहेका राष्ट्रपति जेर बोल्सोनारोले पीडितलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराइने बताएका छन्। बाढीमा फँसेका व्यक्तिको उद्धारका लागि सेना र विशेष समूह परिचालन गरिएको छ। सबैभन्दा बढी प्रभावित क्षेत्रमा 80 घरमा पानी बगेर क्षति पुगेको अनुमान गरिएको छ। अब खेलकुद समाचार। भारतले वेस्ट इन्डिज विरुद्धको पहिलो टी20मा जित निकालेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अमेरिकी सहयोग परियोजना एमसीसीको विषयमा सहमति जुटाउन सत्ता गठबन्धनको बैठक आज बस्दै बैठक निर्णायक हुने जानकारी। निर्वाचन आयोगद्वारा स्थानीय तहको निर्वाचनका लागि दल दर्ता आह्वान। आजबाट फागुन 15 गतेसम्म दल दर्ता गर्न सकिने। उत्तर एटलान्टिक सन्धि संगठन नाटोद्वारा रुससँग युक्रेनमा आक्रमण गर्न ठूलो शक्ति तयार रहेको दावी, सेना फिर्ताको कुनै प्रमाण नभएको स्पष्ट। ब्राजिलमा बाढी र पहिरोमा परेर 71 जनाको मृत्यु, पानी, घर तथा सडक जलमग्न भएपछि रियो दी जेनेरियोमा सङ्कटकाल घोषणा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।